हाम्रो रगतको आलबाट बनेको सरकारले चाहिँ हैन सबभन्दा पहिला गर्नुपर्ने प्राथमिक काम चाहिँ के थियो भनेर हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ।
एकदम एकदम।
अब हजुरले के भन्नुहुन्छ ल भन्नु यति।
अब यसमा हुन त अहिले यो सरकारको म्यान्डेट चाहिँ चुनाव हो होइन, अन्तरिम सरकारको म्यान्डेट चाहिँ चुनाव गराउने हो। अब तर त्योभन्दा अगाडि चाहिँ अब पीडितलाई न्याय दिनु पर्यो, सबभन्दा पीडितको मुद्दा जे हो त्यो मुद्दालाई सम्बोधन गर्नु पर्यो। अनि पीडितले चाहिँ सन्तुष्टि व्यक्त गर्नुभयो भने मात्रै चुनावको वातावरण बन्छ।
हजुर
त्यसको लागि त पहिला पीडितलाई हेर्नु पर्यो, पीडितको मुद्दालाई हेर्नु पर्यो, शान्ति सुरक्षा पनि हुनु पर्यो, सुशासन पनि हुनु पर्यो।
हजुर हजुर
त्यति भयो भने चुनावसम्म जान सकिन्छ।
हजुर
त्यो भएन भने फेरि चुनावसम्म जान अब आन्दोलनकारी जसले विद्रोह गर्नुभयो नि, अब फेरि उहाँहरूले अवरोध गर्नुहुन्छ भन्ने हामीलाई अनुभूति छ। किन भन्दा 5 वर्षको म्यान्डेट त बिचमा भङ्ग गरिदिनु भयो, गरियो भनौँ न।
अनुभव ए यहाँ सुन्नु। हजुर हजुर
5 वर्षको म्यान्डेट थियो नि त अघिल्लो सरकारको, पहिलाका सांसदको 5 वर्षको म्यान्डेट बिचैमा भङ्ग भयो।
हजुर हजुर
किन भयो भन्दाखेरि करप्सन गरे, सुशासन दिएनन् होइन, सेवा प्रवाह चाहिँ गुणस्तरीय भएन, अनि यो यङ जेनेरेसनलाई कहीँ पनि एड्रेस गरिएन, समावेश गरिएन।
हजुर हजुर
भनेपछि त्यही कमजोरी यो सरकारले चाहिँ गर्न मिल्दैन। हामी 6 महिनालाई आएको छैन।
त्यो कुनै छुट पनि छैन नि त, त्यो गर्ने छुट पनि तपाईँहरूलाई एक रत्ती छैन।
हजुर,
हाम्रो रगतको आलबाट बनेको सरकारलाई कुनै एक रत्ती पनि छुट छैन। अब खुट्टा नकमाउनु, नडराउनु, नजगाउनु होइन। अब विदेशी हस्तक्षेप यताउति भन्ने कुरा छैन यहाँनिर होइन। यिनीहरूले गरेको यत्रो अन्याय अत्याचारलाई होइन, यो सम्पूर्ण नेपालीको आवाज हो नि त यो त, हो कि होइन?
एकदम हो।
हजुरहरूले अझै पनि घर घरको आवाज जेनजी छ, त्यो त तपाईँहरूले बुझ्न जरुरी छ होइन।
प्रत्येक घर घरको आवाज हो, प्रत्येक घर घरमा जेनजी छ।
कुनै एउटा सामान्य मान्छेले मान्छे मार्छ भने उसलाई पहिला उसको अनुसन्धान हुन्छ कि पक्राउ पुर्जी जारी हुन्छ, त्यो त हजुरहरूलाई पनि अब हजुर कानुन के अरे विज्ञ होइन।
एकदम एकदम हो,
यो सबभन्दा ठुलो प्रश्न त यो हो नि। जस्तै उहाँहरूलाई पक्राउ पुर्जी त जारी गरेर तत्काल अनुसन्धानमा त ल्याउने होला नि। यो 3 महिनाको छानबिन आयोग बनायो होइन। अब सम्पूर्णलाई लागेको आवाज के छ भने भोलि 3 महिनाको बनायो, अब 3 महिनाले पुगेन, अब 6 महिना बनाउँछ, हाम्रो सरकारको म्याद सिद्धियो, यति हो भन्ने अझै पनि त्यो भाव हुन्छ हुँदैन भन्ने एउटा के हो पनि छैन नि त।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
अझै पनि त्यो पुरानो दलले त्यही गर्यो, यहाँ नयाँले चाहिँ गर्न त्यो ठाउँमा त्यही स्थानमा पुगेपछि गर्दैन भन्ने कुन चाहिँ आशा, कुनै भरोसा?
अहिले यसमा मान्छे छानेका छौँ।
गृहमन्त्री
उहाँले आज कान्तिपुरमा इन्टरभ्यू पनि दिनुभएको छ।
हजुर
दोषीलाई कसैलाई पनि छोडिन्न, एक एकको चाहिँ हिसाब किताब हुन्छ भन्नुभएको छ।
हजुर हजुर
त्यो पनि छ र त्यो आयोगको रिपोर्ट आउनुभन्दा अगाडि गर्ने कारवाहीको लागि पनि सरकारले तयारी गरिराखेको छ।
तयारी अब यस्तो हुनु पर्यो कि यहाँनिर हामी 8 घन्टा काम गरेर के हो छैन, कि गर कि मरको स्थितिमा छ नि त अहिले त होइन।
कसैले पर्खिनेवाला छैन,
पर्खिनेवाला छैन, कसैले छुट छैन नि त। त्यो त हाम्रो आवाज हो होइन।
त्यो बोलेका छौँ।
म धेरै बोलेर के हो गर्नु छैन, मेरो हार्टबिट बढ्छ, म धेरै गाह्रो हुन्छ मलाई होइन।
हुन्छ, छैन, धेरै नबोल्नु, संविधान हेरिरहनु भएको रहेछ।
त्यो कारण संविधानको यो धारामा सबैले समानताको हक पाउन पाउने छ, को ठुलो को सानो भन्ने यहाँनिर छैन नि त। यो संविधानले लेखेको यो धाराको यसलाई आधारित मानेर गर्नु। अब आउने चुनाव गर्नको लागि मात्रै सरकार त बनाएन होला। हाम्रो माग एजेन्डा भने मैले उहाँ प्रधानमन्त्रीज्यू आउँदाखेरि पनि भनेको थिएँ, पहिलो भने प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हुन पर्यो, त्यसपछि भने प्रदेश सरकार खारेज हुन पर्यो, अनि 46 सालदेखिको यताको जति पनि सरकारी पद धारण गरेको व्यक्तिको चाहिँ सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुन पर्यो। यहाँनिर तपाईँहरूले जे जे भन्नुहुन्छ होइन, नेताले मात्रै देश बिगारे होइन क्या, यहाँ कर्मचारी ब्युरोक्रेसीले पनि बिगारेको हो क्या देश। तपाईँलाई निर्णय के गर्ने भन्ने कुरा त थाहा छैन नि त। त्यहाँनिर एउटा जस्तै नेता जानुहुन्छ, पहिला नै अहिले यहाँनिर सञ्चार मन्त्रीले भन्यो 10वटा ठाउँमा फ्री वाइफाई अरे। अब त्यो निर्णय गर्ने त्यो विवेक सोच कसले गरायो? यो कर्मचारीले त हो नि यो बिगारेको हो कि होइन भन्नु न ल। नेताले मात्रै बिगारे हो कि कर्मचारीले नि बिगारे हो? अब यहाँनिर अहिले माथिको मुहान सफा हुँदै गएको छ, अब कर्मचारी पनि सचिँदैन भने यदि होइन उहाँहरूको पनि अब के विचार गर्नु होला। अब आफू सबै सचिनलाई चाहिँ जरुरी छ। उहाँहरूलाई चाहिने गाडी सुविधा सबै कुरा हाम्रो के होबाट चाहिने। उहाँहरू सरकारी पदमा हुँदाखेरि हाम्रै कर हाम्रै के हो गर्दा हामीलाई एउटा राम्रो ठाउँमा एउटा सरकारी निकायमा जानु पर्यो भने कति झन्झटिलो के हो बनाइदिएछ त। यता जा उता जा उता जा, त्यो गाउँबाट आउने एउटा दूरदराजबाट आउने मान्छेले त त्यो सहन सक्दैन त। उसलाई त त्यसको लागि त भोलिको दिन 2 दिन 3 दिन पर्खेर आउनुपर्छ होइन। एकदम सेवा सुविधालाई चाहिँ सेवा प्रवाह सुधार्न पर्यो, सुधार हुनु पर्यो।
सेवा प्रवाहमा चाहिँ सुधार हुनु पर्यो, आमूल सुधार हुनु पर्यो।
अब कर्मचारीलाई नै सचिन भन्नु पर्यो होइन। अब नेता मात्रै सचेर भन क्या, हरेक नेपाली सचिन पर्यो क्या। दुनियाँ बदल्न त सुरुवात आफूबाट गर्नु पर्यो नि, अरूलाई ठुलो आदर्शको होइन होइन जनसेवक सबै नेपाली सचेत हुनु पर्यो।
अब राष्ट्र सेवक नभन्नु, अब जनसेवक हुनु पर्यो। अब Thank you so much.
नेताले तपाईँले मात्रै गर्छ भन्ने, जस्तै एउटा घरको घर परिवारलाई त सम्हाल्नलाई गाह्रो छ भने यत्रो देशलाई चित्त बुझाउन त गाह्रो छ नि। तपाईँले जुन माथि भार छ यहाँनिर यहाँ अहिले मात्रै भनेर गरेन गरेन भनेर त्यो ठाउँमा पुगेपछि त कति गाह्रो छ त, त्यो छ नि। सबै नेपालीले गर्नु पर्यो क्या, त्यो सचेत हुनु।
हुन्छ। आज तपाईँको स्वास्थ्यको हिसाबले पनि धेरै
98 40। अस्ति मैले तपाईँलाई टेलिफोन वार्ता नि गरेको थिएँ, मैले फोन गरेँ तपाईँलाई हो होइन।
ए ए
अब त्यो हुनु पर्यो, हरेक नेपाली सचिन पर्यो।
नम्बर भन्नु त, नम्बर देऊ।
मेरो त्यही हो 98 40।
मैले आजै अर्को निर्णय गर्नुपर्नेछ गएर, यहाँबाट गएर।
होइन, निर्णय ड्याङ ड्याङ गर्नु होइन, कहीँ डराउनु पर्ने केही छैन।
हजुर,
यो कसैको त्यो के अरे यो 3 दल 4 दलको के होमा बनेको होइन हाम्रो
तपाईँको यो ऊर्जाले मलाई अझै बोल्ड हुन मद्दत गर्छ, यति कुरा
होइन। म यहाँ हार्टबिट, मेरो हार्टबिट 160 70 हुँदाखेरि 70 पुग्दा सोध्नु होला डक्टरहरूलाई, त्यति हुँदाखेरि पनि यहाँनिर नर्सहरूले उहाँ भन्नुहुन्छ कि किन चिन्ता लिएर बस्या भने को बन्छ के गर्छ भनेर म हेरै छु। म यहाँ बसेर यति पीडा खपेको छु, यो यहाँनिर भाइ यो पीडा त के होइन क्या, यहाँनिर गोली लायो अलिकति यतापट्टि लायो त म शहीद हुन्थ्यो होला नि त। अहिले यो आवाज बोल्ने कसले बोल्थ्यो यो आवाज होइन? त्यो ढलेको शहीदको सपना चाहिँ के हुनु हो
यो हस्तान्तरण गर्छु। यो कार्ड ल्याएको छ आज हामीले।
होइन?
कार्डले चाहिँ केही एउटा त सम्मानको कुरा हो पहिलो कुरा, दोस्रो योसँग रिलेटेड केही सुविधाहरू पनि हुन्छ।
हजुर होइन, सुविधा मैले भनेको चाहिँ होइन सर्भिसदेखि होइन, मलाई त छँदैछ, म यो हात अलिअलि चल्यो, यहाँ सुन्नु, अलिअलि हात चल्यो भने म काम गरेर खान सक्छु होइन।
सुविधा मेडिकल सर्भिससँग सम्बन्धित। हजुर, यसपछि पनि डिस्चार्ज भइसकेपछि पनि
त्यो मेरो सँगै ढलेका शहीद परिवारको सम्पूर्णको चाहिँ के अरे सम्पूर्ण परिवारको चाहिँ आजीवन चाहिँ स्वास्थ्य शिक्षादेखि लिएर सबै कुरा चाहिँ हेर्न पर्यो क्या। म त सक्छु, एउटा क्यामेरा भिडियोग्राफी गर्छु, म एउटा हातले भए पनि गर्न सक्छु क्या। त्यो मेरो शहीद परिवारको एकजना एउटा टुसाउँदै गरेको त्यो टुसालाई चाहिँ निमठेर फ्याल्यो नि त। उहाँहरूको सपना जुन थियो त्यो मर्न नदिनु होला, तपाईँहरूलाई कुनै छुट छैन है। त्यति अब हजुरले सम्झिनु, म धेरै कुरा गरेर यो के गर्ने हुने छैन।
हुन्छ, पछि पनि फेरि गरौँ, कामै गर्नुपर्छ हामीले।
कुराले चिउरा भिज्दैन, चिउरा भिज्दैन होइन, कामै गर्नुपर्छ। अब मेन भने काममा जानु होला। हजुर आउनुभयो त्यसको लागि धन्यवाद। यति हो ल, हस्।
हस् ल ब्रदर, ल।